यही क्वेसन मैले हजुरलाई गरेँ भने चाहिँ हजुरलाई चाहिँ नारीको के मन पराउनुहुन्छ?
मैले भन्दा अब यस्तो होइन, प्रतिभा हुन्छ होइन, प्रयोग हुन्छ होइन।
हजुर, हजुरको तरिका बताउनुहोस् न। हजुर हजुर हजुर,
अब मैले भन्दा नि पहिलो आँखा नजर आँखामै जान्छ अनि दोस्रो पटक छातीमै पुग्छ कि जस्तै।
हो रियली मान्छेले भनोस् नभनोस्
र अनि हामी सबै कुरो भनोस् नभनोस्, लोभी आँखा पुयो छातीको सानो तिम्रो पाखैमा, मस्त निधारै सुत्न मन छ सानो तिम्रो काखैमा।
पाखैमा। वारे बाफ्रे।
एकदम एकदम प्रेमीले
हजुरले मन पराउने एउटा नारीमा के छ?
म झट्टै हेर्दा मन पराउने त अब होइन, फेसबाटै शरीरबाटै हुन्छ होइन, अनुहारै हुन्छ, लुक्स नै हुन्छ होइन।
पहिला अनुहार, रूप। हजुर हजुर हजुर।
त्यसपछि उसको व्यवहारहरू
अहिलेको हाम्रो कुरामा हजुरलाई कतिको सहमत छ?
मलाई ठ्याक्कै पुरै सहमत नै छैन, तर धुरो सत्य कुरा हो।
हजुर।
फालिएको फोहोरभित्र अनाथले संसार देख्छ, ऐना भेट्छ थुप्रोमा, त्यसैमा आफ्नो मुहार देख्छ।
वाह। नमस्ते सेवारो, welcome यहाँहरू दुवैजनालाई।
हजुर नमस्कार।
नमस्ते, हाम्रो पनि हजुर।
आज हामी साहित्य चौतारी नेपालको यो 11औँ वार्षिक उत्सवमा हामी भेट भएको छौँ बुटवलमा, होइन?
हाम्रो पनि हजुर
सबैभन्दा पहिला यहाँहरूको परिचय लिन चाहेँ, सबैभन्दा हजुरले अगाडि राखिदिनुहोस् न।
नमस्कार, म गोविन्द राज पौडेल। मैले साहित्यिक उपनामको रूपमा सानो ऋणी भनेर कतै कतै लेख्छु, तर सबैमा हुँदैन।
हजुर,
मैले गोविन्द राज पौडेल पाणिनी 7 अडगुरी अर्घाखाँची भनेर आफ्नो ठेगाना लेख्ने गर्छु, तर अहिलेको मेरो बसाइ चाहिँ काठमाडौँतिर छ।
काठमाडौँतिर। हजुर नमस्ते।
मेरो नाम नमस्ते, म देवेन्द्र कोईराला, मेरो घर गैँडाकोट।
हजुर
म अहिले सुरु सुरुमा यो साहित्यतिर अलिअलि रुचि भएको कारणले थोरै यस्तो मुक्तकहरू गजलहरू लेख्ने गर्छु।
हजुर,
मेरो हजुर,
लेख्नुहुन्छ। तपाईँहरू दुवैजनाको प्रकाशन कृतिहरू निकाल्नु भएको छ हजुरहरूले?
मेरो त छैन, मेरो
मेरो पनि छैन। मैले प्रकाशन गर्ने तयारीमा लागेर 2058 सालमा अर्घाखाँचीमा भएको माओवादी आतङ्कबाट मेरा सबै कृतिहरू जलेर नष्ट भएकोले मैले चाहिँ त्यो निकाल्न सकिनँ। अब चाहिँ प्रयासमा छु र अहिले चाहिँ हामी र हाम्रो कृति समाजबाट 111 जना स्रष्टाहरूको संयुक्त एउटा मुक्तक सङ्ग्रह निक्लिसकेको छ र यही आउने फागुन 17 गते काठमाडौँमा प्रज्ञा प्रतिष्ठानमा विमोचन कार्यक्रम छ।
यो चाहिँ संयुक्त सङ्ग्रह, संयुक्त मुक्तक सङ्ग्रह यो साहित्य चौतारी नेपालबाट कि अरू ठाउँबाट?
हजुर, संयुक्त मुक्तक सङ्ग्रह होइन, हामी र हाम्रो कृति समाज जसको अध्यक्ष मदन नेपाल हुनुहुन्छ, उहाँको अध्यक्षतामा भएको त्यो हामी र हाम्रो कृति समाजले प्रकाशन गर्यो।
हजुर हजुर। त्यो पहिलोचोटि हो कि योभन्दा अगाडि पनि हजुरले पनि संयुक्तमा चाहिँ आइराखेको छ तपाईँको?
होइन, योभन्दा अगाडि पनि एउटा उसले अहिलेसम्म हजुर हामी र हाम्रो कृति समाजले अहिलेसम्म चाहिँ कति 17-18वटा चाहिँ पुस्तकहरू विमोचन गराइसकेका छ र अहिले यो चाहिँ एक्ज्याक्ट मलाई चाहिँ भएन, 17 या 18 कति हो।
हजुर।
अब अहिले चाहिँ
गाउँमा हजुरलाई के भनेर चिनिन्छ?
गाउँमा त मलाई गोविन्द पौडेल भनेरै चिन्छन्।
यस्तो हुन्छ नि, साइला माइला जेठो सबैभन्दा प्यारो।
त्यसरी भन्दा त अब मलाई चाहिँ गाउँमा भन्यो भने है, हामी पौडेल भए पनि हामीलाई गाउँको उपनाम चाहिँ उप्रेत भन्ने रहेछ। अब उप्रेत, अब मलाई उप्रेत काइलाको छोरा माइला भनेर चिन्छन्, त्यसरी भन्दा त।
ए हो। कतिपय व्यक्तिहरूले होइन पर्दामा देखिरहँदा को हो भन्ने कुरा चाहिँ नरहोस् न, होइन?
हस्, धन्यवाद।
हजुर, यहाँको चाहिँ विधा कुन हो?
मेरो यस्तो खासै म एउटा नेपाली टिचर हो।
हजुर हजुर।
खास म अहिले सुरु गर्दैछु भनौँ।
टिचर कुन विषयको टिचर हुनुहुन्छ?
म नेपाली टिचर, नेपाली विषयकै हो।
हजुर।
र मेरो म्याडम चाहिँ अब साहित्यकारै हुनुभयो, शोभा खनाल कोइराला होइन।
ए हजुर हजुर, ए हजुर।
अब हामी सँगै नै आएको। तर मेरो रचनाहरू त मैले धेरै किताबहरूमा जस्तै धेरै ठाउँबाट निस्किन्छ नि, जस्तै साहित्य चौतारीमै मैले वाचनहरूको संयुक्त सङ्ग्रहहरूमा त मेरो थुप्रै भएछ।
संयुक्त सङ्ग्रह भनौँ। हजुर,
अनि यही साहित्य चौतारीमा पनि मैले वाचनहरू यो शर्मिलाहरू हुँदाखेरि होइन, यो पहिला भइरहेको थियो नि यो वाचन कार्यक्रमहरू हप्तामा हो, त्यसमा त मैले पहिला पहिला गर्थेँ।
एकल सङ्ग्रह चाहिँ। हजुर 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 हजुर
अनि मधुबन गोधोलीको भन्ने छ नि, त्यसमा पनि मैले गर्थेँ।
हजुर
र अहिले उषाकालीनमा छु म, सहसचिव छु होइन यो नवलपरासीको।
हजुर।
र सामान्य लेख्ने कोसिस गर्दैछु।
यो हजुरको एकल प्रकाशन चाहिँ भएको रहेनछ, होइन?
छैन, एकल छैन।
यसो गरौँ न, बिचबिचमा यहाँहरूको के छ हजुरको हातमा?
मसँग एउटा गजल छ, म यो रफ हो है, तैपनि मैले एउटा गजल लेखेको छु।
ओके, यहाँ गजल प्रस्तुत गर्नुहोस्। हुन्छ हुन्छ, ठिकै छ।
जस्तै मेरो अब मैले आफूले सोचेको एउटा अनाथ बच्चाको बारेमा जस्तै लेखेँ मैले, फालिएको फोहोरभित्र अनाथले संसार देख्छ, फालिएको फोहोरभित्र अनाथले संसार देख्छ, ऐना भेट्छ थुप्रोमा, त्यसैमा आफ्नो मुहार देख्छ।
हजुर हजुर, ओके, हजुर। वाह।
भावीले नि निधारमा खै के लेख्या रहेछ कुन्नी, भावीले नि निधारमा के लेख्या रहेछ कुन्नी, केलाउँदै जाँदा थुप्रोमा त्यहीँ पनि सरकार देख्छ, केलाउँदै जाँदा त्यहीँ पनि सरकार देख्छ।
हजुर, सरकार देख्छ। वाह।
त्यसैलाई आफ्नो भाग्य ठानेको छ रमाएर, सपनीमा केवल उसले नभएको घरबार देख्छ।
वाह वाह
घरबार देख्छ।
सपनीमा केवल उसले नभएको घरबार देख्छ।
वाह
उधिनेर थुप्रोबाट निकाल्छ पेट भर्ने कुरा, त्यही छानेको फोहोरमा पनि दलालको बजार देख्छ।
वाह,
बजार देख्छ, आहा,
त्यही छानेको फोहोरमा पनि दलालको बजार देख्छ। काम लाग्ने मात्र झिक्छ पसिनाको धारा बगाई, काम लाग्ने मात्र झिक्छ पसिनाको धारा बगाई, त्यही फोहोरभित्र पनि ठुलो भ्रष्टाचार देख्छ।
देख्छ, वाह।
त्यही फोहोरभित्र पनि ठुलो भ्रष्टाचार देख्छ। हजुर धन्यवाद, यति
धेरै धन्यवाद है। यो चाहिँ गजल साँच्ची भनौँ भने एउटा हाम्रो एउटा भनौँ न सुकुम्बासी अथवा टुहुरो जो बुवा आमा बिहान, हामीले यसो पनि भनौँ, हामी जस्तो साहित्यलाई माया गर्ने व्यक्तिले
मार्मिक लाग्यो। खाते बालकहरू भनौँ न,
अनाथ बालक,
खाते भन्ने शब्द प्रयोग नगरौँ।
अनाथ भनौँ, सडक बालक, अनाथ बालक।
सडक बालक।
सडकमा लाइफ बिताइराख्नु भएको होइन, एउटा दर्दनाक लाइफ बिताइराख्नु भएको व्यक्तित्वहरू, त्यही व्यक्ति नै ठुलो भएर व्यक्तित्व बन्ने हो नि त, होइन
एकदम
हो हो, एकदम
र?
एकदम एकदम
एकदम
ऊ त्यसको बिरुवा सानो रोपेपछि पछि आरा काट्नुहुन्छ त, र जताको त्यस्तै भयो भने त त्यसलाई रुखै नभए त होइन, बिरुवा हुन् नि त, भोलिका
एकदम बिस्तारै, एकदम
हो।
बिरुवाहरू हुन् है।
एकदम
त्यसरी लागौँ। हजुरको केही छ?
म एउटा पहिले एउटा यो मानवीय संवेदनाले भरिएको एउटा मुक्तक सुनाउँछु है।
ओके, हुन्छ हजुर।
एउटा जीवन के हो जुन ओढेर बालुवामा सुत्नेलाई सोध्नुपर्छ।
हजुर,
जीवन के हो जुन ओढेर बालुवामा सुत्नेलाई सोध्नुपर्छ। सडकमा जुत्ता सिलाउँदै यो देश सिलाउनेलाई रोज्नुपर्छ। सडकमा जुत्ता सिलाउँदै यो देश सिलाउनेलाई रोज्नुपर्छ। जीवन के हो जुन ओढेर बालुवामा सुत्नेलाई सोध्नुपर्छ। बगरमा गिट्टी बालुवा केलाउनेलाई राज्यले चिन्दैन भने, बगरमा गिट्टी बालुवा केलाउनेलाई राज्यले चिन्दैन भने नागरिक खुसी र सुखी छैनन्, सत्तामा बस्नेले बुझ्नुपर्छ।
बुझ्नुपर्छ।
सत्तामा बस्नेले बुझ्नुपर्छ। म त्यसै गरी एउटा चाहिँ है एउटा प्रेमिल पनि सुनाउँ कि,
ओके, सुनाउनुहोस् न।
एकदम
मुक्तकै हो।
हुन्छ।
मस्त निधारै सुत्न मन छ सानो तिम्रो काखैमा, कस्तो झ्याप्पै माया बस्यो सानो तिम्रो आँखैमा।
आँखैमा।
मस्त निधारै सुत्न मन छ सानो तिम्रो काखैमा, कस्तो झ्याप्पै माया बस्यो सानो तिम्रो आँखैमा।
हजुर।
तिमीलाई मुटुमा राखौँ कि आँखामा दोमन भए, तिमीलाई मुटुमा राखौँ कि आँखामा दोमन भए, लोभी आँखा पुयो सानो लोभी आँखा पुयो छातीको सानो तिम्रो पाखैमा।
पाखैमा।
मस्त निधारै सुत्न मन छ सानो तिम्रो काखैमा।
वारे बाफ्रे।
एकदम एकदम प्रेमीले एकदम एकदम राम्रो।
ल,
ल प्रेमी
अब प्रेमिल कुराहरू गरियो है, साहित्यको कुराहरू गरिरहेका छौँ। हजुरलाई साहित्य भनेको के लाग्छ, के हो तपाईँको विषय?
होला मलाई
हजुर, केलाई साहित्य भन्नुहुन्छ?
म त साहित्य चाहिँ केलाई भन्छु भने, साहित्य भनेको एउटा व्यक्तिले एउटा निश्चित वस्तुनिष्ठ होइन, एउटा समाजको एउटा कुनै पनि एउटा व्यक्तिको मनबाट आउने उजागर हुने अथवा उसले व्यक्त गर्न चाहेका अव्यक्त कुराहरूले उसले कसरी व्यक्त गर्छ त्यही नै साहित्य हो भन्ने लाग्छ।
हजुर हजुर
मनको भावनाहरू व्यक्त गर्नु,
र मनको भावनाहरू होइन।
हजुर
र मलाई चाहिँ अब यो साहित्यमा प्रतियोगिता हुँदैन, यसको कम्पिटिसन हुँदैन र यसलाई कुनै पनि मापन तुलोमा राख्न सकिन्न भन्ने लाग्छ। किनभने साहित्य भनेको त्यहाँको जुन सम्बन्धित व्यक्ति हो त्यो व्यक्तिको मनभित्रबाट निक्लिएको अव्यक्त भावनाहरूलाई व्यक्त गर्न चाहेको चाहिँ उद्गार हो।
हजुर,
त्यसैलाई नै म साहित्य भन्छु।
त्यसलाई चाहिँ फ्री बनाउनु पर्छ भन्नुहुन्छ अरे।
हजुर।
यहाँले चाहिँ साहित्य केलाई भन्नुहुन्छ?
उहाँकैमा समर्थन छु। मनभित्रको भावना चाहिँ व्यक्त गर्नु नै होइन एउटा साहित्य हो।
हजुर,
र साहित्य भनेको सीमित हुँदैन, असीमित हुन्छ।
यहाँले जुन साहित्यको कुरा गरिराख्नु हुँदा कहिलेदेखि यो क्षेत्रमा लाग्नुभएको छ अथवा तपाईँको मन कहिलेदेखि गयो?
म त पढ्दादेखि नै कविताहरू सामान्य के यस्तो स्वतन्त्र कविताहरू त पढ्दादेखि नै लेख्ने गरेको, नाटकहरू, सडक नाटकहरू यताउता गर्ने गरेको हो।
हजुर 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 हजुर।
तर ठ्याक्कै लागेर हिँड्न पाइएन क्या, पारिवारिक कारणले अब जागिर खान पर्यो।
ल यसो गरौँ न, ला तपाईँले विधा चाहिँ कुन कुन विधामा कलम चलाइसक्नु भएको छ?
मैले यो असारे भाकाहरूमा बढी असारे गरेँ होइन।
कोर्नुभयो?
छन्द चाहिँ सार्वजनिक छन्द होइन, अनुष्टुप छन्दहरूमा चाहिँ
हजुर। तपाईँलाई एकदम लेख्न मन लागिरहने जुनै बेलामा बसेर मनमा कुन छ?
म मुक्तक हो।
मुक्तक है, एउटा मुक्तक सुनाइदिनुहोस् न।
म चाहिँ मुक्तक, खास एउटा मुक्तक म सुनाइदिन्छु हजुरलाई।
ओके,
यो अहिले भर्खरै यसो रचना गरेको मैले।
हुन्छ।
सबैमा सुगन्ध छर्ने फुल बन्नुपर्छ, सबैमा सुगन्ध छर्ने फुल बन्नुपर्छ, स्वच्छ पानी पिलाउने मूल बन्नुपर्छ, गरिब धनी बीचको अन्तर हटाउन, गरिब धनी बीचको अन्तर हटाउन, जाति धर्म संस्कार जोड्ने पुल बन्नुपर्छ, जाति धर्म संस्कार जोड्ने पुल बन्नुपर्छ।
Oh my God, कस्तो राम्रो चिज है।
अर्को, जीवन त केही छिनको धागो पो रहेछ, जीवन त केही छिनको धागो पो रहेछ, जहिले पनि जलिरहने आगो पो रहेछ।
हजुर, वाह,
सबै सोचे जस्तो कहिल्यै भएन जिन्दगी, सबै सोचे जस्तो कहिल्यै भएन जिन्दगी, झरेको पानीको नफर्कने छाँगो पो रहेछ, झरेको पानीको नफर्कने छाँगो पो रहेछ।
अलि भएन जिन्दगी। Oh my God, वाह, यो हो नि त मुक्त। Oh my God, हजुरसँग केही छ?
मसँग छ है।
ओके
मैले थोरै जानकारी पनि दिन चाहेँ होइन।
ओके, हुन्छ।
मैले एउटा तिमी भन्ने एउटा कविता सङ्ग्रह निकाल्ने सोचमा छु र केही त्यही सङ्ग्रहभित्र होइन मैले अहिलेसम्म 12-15वटा कविताहरू लेखेको छु है।
र त्यही सङ्ग्रहभित्रको एउटा हो। ओके, हजुर,
र कविताका शीर्षक यसरी छन्: तिमी, फेरि तिमी, तर तिमी, तिमी त, तिमीलाई, तिमीले, तिमी र म, तिम्रो र प्रेम। यसरी चाहिँ मैले ती शीर्षकहरू राखेको छु।
अथवा सबै चिज तिमी। ओके, हजुर, ओके,
त्यसैमा सबै चिज, त्यसैमा म एउटा यो तिमीसित भन्ने कविता यहाँ मैले वाचन गर्न चाहेँ र यसमा अलिकति मैले यो नग्नपनलाई चाहिँ उजागर गर्न खोजेको छु।
हुन्छ। अथवा शृङ्गारिक टाइपको। हजुर, ओके
नग्नतालाई मैले चाहिँ, नारीको नग्नतालाई मैले यहाँ चाहिँ उजागर गर्न खोजेको छु र यसमा कतै केही शब्द आयो भने यहाँहरूले यसलाई अश्लीलता भनेर नलिदिनु हुन अनुरोध गर्छु।
ओके, पहिल्यै भनिएको छ नि त। ओके,
हजुर, मैले भनिसकेँ है, मेरो कविताको शीर्षक तिमीसित।
हजुर हजुर, ओके,
तिमीसित देखाउने कुरा वस्तुहरू धेरै छन्, किनकि तिमी नारी हौ। सुन्दर बगैँचामा फुल्ने सुगन्धित रङ्गी चङ्गी फूल जस्तै ढकमक्क फुलेको फूल र खुलेको छाती, यी दुवै सुन्दरताका प्रतीक।
अँ
खुलेको पुष्ट नारीको छाती पुरुषका आँखा तान्ने चुम्बक। जसरी फूलमा सुगन्ध फूल स्वयं आफैले भर्छ, उसलाई पत्तै छैन म सुगन्धित छु। त्यस्तै हो नारी र नारीको सुन्दरता पनि, त्यस्तै हो नारी र नारीको सुन्दरता पनि। सुगन्धित नाङ्गो फूलमा कीट पतङ्ग र मौरी झुम्मिए जस्तै नारीको चिल्लो छालामा झुसिली किरा जस्तो अल्झेको पुरुष मन र आँखा पुतली जस्तै झुम्मिन्छन्।
अँ अँ
छातीका सुन्दर थुङ्गामा हुन त नारी लोभिने पनि पुरुषको पराक्रम र विशाल छातीमै हो।
अँ
हुन त नारी लोभिने पनि पुरुषको पराक्रम र विशाल छाती नै हो। नग्नतामा पनि कस्तो अदृश्य सुन्दरता, नग्नतामा पनि कस्तो अदृश्य सुन्दरता, जति हेरे पनि आँखा नथाक्ने, आकर्षक। आखिर नग्नता हेर्न सबैका आँखा लोभिएर त होला, आखिर नग्नता हेर्न सबैका आँखा लोभिएर त होला। प्राचीन मठ मन्दिरहरूमा नग्न कलाकृति र मूर्ति टुँडालमा सजिएका, नग्नता नदेख्ने को होला र?
हो,
कृति र प्रकृतिसम्म सबै, नग्नता नदेख्ने को होला र? कृति र प्रकृतिसम्म सबै। वास्तवमा नग्नता आफैमा एक अद्भुत सिर्जना पनि हो। प्राणी नग्न जन्मिन्छ र नग्नतामै धरतीमा विलीन हुन्छ। प्राणी नग्न जन्मिन्छ र नग्नतामै धरतीमा विलीन हुन्छ। सबैका आँखा नाङ्ना तस्बिरतिर तानिएका र उत्सुक हुन्छन्। त्यसैको उपज त होला अक्सर नारी देख्ने बित्तिकै सबै सबै पुरुष भोकाउँछन्। प्राणी जगतमा यो नै ध्रुव सत्य हो। आजकलका नारीहरू छोटा छोटा वस्त्रहरू लाउन मन पराउँछन्, अङ्ग प्रदर्शन गर्छन्, नग्नतामा रमाउँछन्। सायद पुरुष जातिको भोक मेटाउन त होला, सायद पुरुष जातिको भोक मेटाउन त होला। हस्, म गोविन्द राज पौडेल, पाणिनी 7, अडगुरी, अर्घाखाँची।
एकदम राम्रो,
अनि गोविन्द सर, ल ठिक छ कि एउटा कुरा सोधेँ मैले है, यो पुरुषले चाहिँ नारीको छातीमै आकर्षक चिजहरू देख्छ भनेर भन्नुभयो। यो भन्दाखेरि अलिक छुच्चो जस्तो देखिएला, रियालिटीमा यही हो कि होइन?
हजुर
हामीले साहित्यमा बोल्न त पायौँ नि, यहाँ कसैलाई हामीले कसैलाई टच गर्नु छैन होइन, कसैको नाम उच्चारण गर्नु छैन, रियालिटी बोल्न त पाइयो नि, प्राकृतिक चिज होइन।
हजुर,
वास्तविकता हो।
यही क्वेसन मैले हजुरलाई गरेँ भने चाहिँ हजुरलाई चाहिँ नारीको के मन पराउनुहुन्छ?
मैले भन्दा अब यस्तो हो होइन, पुरुषले नारीलाई हेर्दा
हजुर,
सबैले आफ्नो तरिकाबाट हेर्ने प्रतिभा हुन्छ होइन, प्रयोग हुन्छ होइन।
हजुरको तरिका बताउनुहोस् न। हजुर हजुर हजुर,
अब मैले भन्दा नि पहिलो आँखा नजर आँखामै जान्छ अनि दोस्रो पटक छातीमै पुग्छ कि जस्तै।
हो रियली मान्छेले भनोस् नभनोस्,
र अनि हामी सबै पुरुष भनोस् नभनोस् त्यो छाती समतल भएको महिला भयो भने सबैको त्यसबाट विकर्षण हुन्छ, कस्तो हिजडा होइन, कस्तो चाहिँ होइन उभयलिङ्गी जस्तो रहेछ भनेर त्यसमा आकर्षण हुँदैन।
विकर्षण हो हो, हजुर,
जब नारीको आँखा हेरियो अनि त्यसपछि छाती पुष्ट छाती देखियो भने पुरुषको आकर्षण त्यतातिर जान्छ, बढ्छ।
देखियो बढ्छ हो।
यो ध्रुव सत्य कुरा हो, तर भन्दा चाहिँ अलिकति नग्नता जस्तो होला होइन।
र ध्रुव सत्य कुरा हो। तर एउटा नारी जातिको, अब नारी जातिको स्तन भन्नु साथ हामीलाई अलिकति लजास्पद हुने एउटा फिल
एकदम
हो,
हुन्छ होइन। तर आँखालाई फुटाउनु मिलेन, सुरुमै आँखा आँखा जुत्छ अनि कहाँ जान्छ आँखा ती नै हो।
मिलेन।
त्यसैमा सुन्दरता नै भएकोले अहिले भन्यो भने त नारीले भनौँ न आफ्नो ठ्याक्क दुईटा चिज मात्रै बन्द गरे हुन्छ।
यदि कुनै पनि चेलीबेटीहरूले सुन्दा अप्ठ्यारो मान्लान्, तर उहाँहरूको होइन जुन छातीले उहाँहरूको शरीर यदि सुहाएको छैन भने रिजेक्ट हुन्छन् कति ठाउँबाट।
यो प्रकृतिले दिएको प्रकृति प्रदत्त कुरा हो
यो प्राकृतिक चिज हो नि त। ओके, हामी कुरा गर्दैछौँ, हजुरको हेराइ चाहिँ कस्तो छ नारी जातिमाथि?
नारी जातिमा
हजुरले मन पराउने एउटा नारीमा के छ?
म झट्टै हेर्दा मन पराउने त अब होइन फेसबाटै शरीरबाटै हुन्छ होइन, अनुहारै हुन्छ, लुक्स नै हुन्छ होइन।
पहिला अनुहार, रूप। हजुर हजुर हजुर।
त्यसपछि उसको व्यवहार हो।
अहिलेको हाम्रो कुरामा हजुरलाई कतिको सहमत छ?
मलाई ठ्याक्कै पुरै सहमत नि छैन, तर ध्रुव सत्य कुरा हो।
हजुर, ध्रुव सत्य कुरामा पनि सहमत नहुने र?
ध्रुव सत्य कुरा हो, तर व्यक्त गराइमा अलिकति होइन
होइन।
हजुर,
कोइराला सर ध्रुव सत्य कुरामा सहमत भइदिन पर्यो
किनभने म चाहिँ अलिक छुट्टै
भइदिनु पऱ्यो के त।
होइन, नत्र फेरि
छुट्टै
हजुर हजुर,
हामीलाई म जस्ता लेखकलाई पाखा लाउला नि।
होइन छुट्टै किसिमले मैले त्यसलाई रिलाइ गर्छु कि मैले जस्तै हेर्दा मैले अनुहारको कुरा गरेँ, फिजिकल फिटनेसको कुरा गरेँ, अनि व्यवहारको कुरा गरेँ होइन।
हजुर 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 हजुर
त्यसरी हेर्ने हो। यो मायाहरू भन्ने कुरा नि झ्याप्पै उत्तिखेर भयो नि त होइन, बिस्तारै उसको बिहेभ अनुसार बिस्तारै होइन हुँदै मन पर्दै जाने कुरा हो नि त।
हजुर हजुर। ओके, हाम्रो कुराकानीहरू अब लगभग लगभग अब लास्ट गरौँ होइन। हजुरको केही छ सुनाउने भने तपाईँले एक कुरा बताइदिनुहोस् होइन।
ल एउटा मुक्तक हो भने मैले लास्ट भनिदिन्छु एउटा हामीलाई। अब यो ललाटमा लेखेको कुरा हेर्न सकिएन, ललाटमा लेखेको कुरा हेर्न सकिएन, मिल्ने भए फेरि दिन्थे फेर्न सकिएन,
सकिएन,
ल
मिल्ने भए केरी दिन्थे केर्न सकिएन, जीवनभरि दुःखै दुःख लेख्या रहेछ क्यारे, जीवनभरि दुःखै दुःख लेख्या रहेछ क्यारे, फेर्न हुन्थ्यो भाग्य रेखा फेर्न सकिएन, फेर्न हुन्थ्यो भाग्य रेखा फेर्न सकिएन।
सकिएन, हजुर, फेर्न सकिएन, फेर्न। Oh my God.
वाह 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 वाह।
रमाइलो के।
अब चाहिँ लास्टमा है, तपाईँहरूसँग छुटिँदा छुटिँदै तपाईँले हुन्छ, ठिकै छ,
म एउटा मुक्तक भनौँ त, म एउटा मुक्तक पढेँ है, यो पनि मानवीय उसित सम्बन्धित छ है।
ओके हुन्छ ल, ठिकै छ ठिकै छ, एकदम इन्ट्रेस्टिङ हुनुहुँदो रहेछ हजुर चाहिँ होइन, मलाई एकदम मजा लाग्यो।
यी खुट्टाहरूलाई किन सधैँभरि जुत्ता माथि नै हुनुपर्ने, यी खुट्टाहरूलाई किन सधैँभरि जुत्ता माथि नै हुनुपर्ने, कस्ता मानवीय इच्छाहरू सधैँ उँभो गगन नै छुनुपर्ने, कहिलेकाहीँ सरितासँगै उँधो बगे पनि त हुन्छ होला, कहिलेकाहीँ सरितासँगै उँधो बगे पनि त हुन्छ होला, यी खुट्टाहरूलाई किन सधैँभरि जुत्ता माथि नै हुनुपर्ने, सागर त हो गगनभन्दा मान्छेले नै छुने, सागर त हो गगनभन्दा मान्छेले नै छुने, किन रुनुपर्ने, किन रुनुपर्ने।
वाह, किन
हस्
वाह।
एकदम ल
ओके, जाँदा जाँदै हजुरले के भन्न चाहनुहुन्छ? जो मैले सोधेको कुरा अथवा मतलब मैले सोध्नु बिर्सेको कुरा अथवा हजुरलाई भन्नै मन परेको केही छ भने प्लिज।
ठिक छ। यो चौतारी साहित्यको जुन 11औं होइन यो वार्षिक उत्सव होइन र, यसमा हामी
हजुर हजुर,
हो 11।
समावेश भयौँ।
हो 11औँ।
यहाँले हामीलाई पनि यसो मौका दिनुभयो र केही भन्नुहोस् भन्नुभयो, साह्रै खुसी लाग्यो होइन। यहाँको पनि यसरी मिडियामा ल्याउने यहाँको एकदम आभार व्यक्त र हजुरले जुन गरेको यो सराहनीय काम हो, यहाँहरूले यसरी नै गर्दै जानु होला, हाम्रो नि एकदम शुभकामना छ यहाँलाई।
यसरी मिडियामा ल्याउने चाहिँ यो गरिदिनु भएकोमा यहाँप्रति आभार व्यक्त गरिन्छ, धेरै धेरै आभारी छौँ।
ओके, धन्यवाद। यहाँहरू दुवैजनासँग म पनि छुटिन चाहन्छु है। यदि सम्भव भएछ भने कुनै बेला संयोगवश तपाईँहरूसँग भेट भयो भने फेरि पनि यसरी तपाईँहरूसँगको साहित्यिक खुराकहरू म राख्ने कोसिस गर्छु।
एकदम एकदम
अहिले चाहिँ हामी कलर्स अफ ड्रिम्स अफिसियलको यो साहित्यिक बसाइलाई हामी भेट मारौँ।
एकदम
हस्त नमस्ते ल।
हस् त, नमस्कार।
हस् नमस्कार, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धेरै धन्यवाद हजुरलाई।